नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म दीक्षा राई।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नेपाली कंग्रेसमा संस्थापन र इतर पक्ष बीच फाटो बढ्दो। पार्टीको औपचारिक कार्यक्रमलाई शेखर कोइरालाको निरन्तर बहिष्कार। चुनावको तयारीमा लाग्न सभापति देउवाको निर्देशन।
प्रधानमन्त्री ओलीलाई पूर्व राष्ट्रपति भण्डारीको सुझाव, गुट परास्त गर्न आग्रह गरेकै दिन ओली विरुद्ध मोरङबाट विद्या गुटको काउन्टर।
मनोकामनाबाट फर्किँदै गरेका तीर्थयात्री बोकेको भ्यान दुर्घटना हुँदा एकजनाको मृत्यु, 14 जना घाइते। स्कुटर दुर्घटनामा सुदूरपश्चिमका सभामुखका पीएसओको ज्यान गयो।
यस वर्षको ओस्कार अवार्डमा अनोराको वर्चस्व, सर्वोत्कृष्ट चलचित्र घोषित हुँदै 5 अवार्ड जित्न सफल। द ब्रुटालिस्टका लागि ब्रोडीले जिते उत्कृष्ट अभिनेताको अवार्ड।
र केपी ओली कप फुटबलको उपाधिका लागि मच्छिन्द्र र त्रिभुवन आर्मी बीचको खेल जारी। मच्छिन्द्र 2-0 गोल अन्तरले अघि।
अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले चुनावको तयारीमा लाग्न नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। आज प्रतिनिधि सभा क्षेत्रीय सभापति तथा क्षेत्रीय प्रशिक्षण शाखा प्रमुखहरूको प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले चुनावमा एउटा मात्र दलले बहुमत ल्याउने परिस्थिति नभएको भन्दै अघिल्लो चुनावमा भन्दा बढी सिट जित्ने गरी तयारीमा जुट्न निर्देशन दिनुभएको हो। उहाँले पार्टीमा केही असहमति भए त्यसलाई छलफल गरेर समाधान गर्नुपर्ने र पार्टीलाई जीवन्त बनाइराख्नुपर्ने बताउनुभयो।
एउटा चाहिँ नि सबै पार्टीको सहयोग भएको हुनाले केही पार्टीको छैन, तर एउटा विपक्षी पार्टी पनि आवश्यक हुन्छ प्रजातन्त्रमा, डेमोक्रेसीमा। त्यस कारण चाहिँ नि विपक्षी पार्टीको रोल पनि छ नेपालमा, अधिकार पनि छ। धेरै कुराहरूमा विपक्षी पार्टीको रोल छ, विपक्षी नेताको पनि रोल हुन्छ। त्यस आधारमा हाम्रो जो यो देशको प्रजातन्त्र छ, हाम्रो देशको जुन लोकतन्त्र छ, यो अत्यन्तै समावेशी, समानुपातिक सहित र विपक्षी दलसहितको एउटा राम्रो एउटा चाहिँ व्यवस्था बनेको छ।
सभापति देउवाले वर्तमान सरकार सफल हुने दावी समेत गर्नुभएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कम्युनिस्ट आन्दोलनलाई पुनः एकबद्धता गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिनुभएको छ। आज काठमाडौँमा केपी शर्मा ओली सपना, सङ्घर्ष र सङ्कल्प नाम पुस्तक लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यसअघि पनि कम्युनिस्ट आन्दोलनलाई एकबद्धता बनाउन प्रधानमन्त्री ओलीले खेल्नु भएको भूमिकाको प्रशंसा गर्नुभयो। कम्युनिस्ट आन्दोलनमा उत्पन्न हुने गुट र फुटलाई परास्त गरेर पार्टीलाई सुदृढ बनाउने ओलीले महत्त्वपूर्ण भूमिका खेल्नु भएको पूर्व राष्ट्रपति भण्डारीले बताउनुभयो। राजनैतिक दलहरूले जस्तोसुकै कठिन परिस्थितिमा पनि लोकतान्त्रिक मूल्य, मान्यता र आदर्शलाई गहिरोसँग आत्मसात गर्नुपर्ने उहाँले बताउनुभयो।
बहुमुखी प्रतिभाका धनी प्रधानमन्त्री ओलीलाई आज यस समारोहमा म पुनः बधाई दिँदै उहाँमा रहेको साहित्यिक व्यक्तित्वको थप प्रस्फुटनको कामना गर्दछु। प्रधानमन्त्री ओली नेपालका विशिष्ट राजनीतिज्ञ तथा मुलुकको सामाजिक आर्थिक समृद्धि अभियानका स्वप्नद्रष्टा र कुशल नेतृत्वकर्ता मध्येका एक हुनुहुन्छ।
पूर्व राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओलीलाई नेपालका विशिष्ट राजनीतिज्ञका साथै मुलुकको सामाजिक आर्थिक समृद्धि अभियानका स्वप्नद्रष्टा र कुशल नेतृत्वकर्ता मध्येका एक भएको बताउनुभयो। प्रधानमन्त्री ओली लोकप्रिय राजनेता भएको बताउनुभयो। आवश्यकता अनुसार व्यवहारमा अधिकतम लचकता अपनाएर निर्धारित लक्ष्यमा पार्टी, समाज र मुलुकलाई अग्रसरतातर्फ लैजाने खुबी प्रधानमन्त्री ओलीमा रहेको बताउनुभयो।
रासोपाका संस्थापक सभापति रवि लामिछानेमाथि सहकारी प्रकरणमा पाँचौं जिल्लाका रूपमा रहेको पर्सामा भने मुद्दा चलाउन ढिलाइ भइरहेको छ। 4 जिल्लामा मुद्दा चलेर पनि धरौटीमा रिहा भएका रवि लामिछाने विरुद्ध पर्सामा भने अनुसन्धान लम्ब्याइएको आरोप लागिरहेको छ भने विभिन्न प्रश्न समेत उब्जिएको छ। एक रिपोर्ट।
वर्तमान ओली नेतृत्वको सरकारले रासोपा सभापति रवि लामिछानेलाई सुरुमा शिरदेखि पाउसम्मको बल लगाएर सहकारी प्रकरणमा मुद्दा दर्ता गर्न हौसिएको थियो। तर धमाधम 4 जिल्ला कास्की, काठमाडौँ, रूपन्देही र चितवनमा मुद्दा दायर भएर धरौटीमा छुटिसकेको अवस्थामा पछिल्लो समयमा भने सरकार आफैले चालेको कदममा ब्रेक लगाएको छ। 4 जिल्लामा मुद्दा चलेर धरौटीमा छुटिसकेका लामिछानेमाथि पाँचौं जिल्लाको रूपमा रहेको पर्सामा भने मुद्दा दर्ताको प्रक्रिया नै अगाडि बढ्न सकेको छैन। लामिछाने जोडिएको 5 सहकारी प्रकरणमा एकसाथ अनुसन्धान र छानबिन सुरु भए पनि जिल्ला प्रहरी कार्यालय पर्साले उनी जोडिएको सानो पाइला सहकारी प्रकरणमा अनुसन्धान सकिए पनि प्रतिवेदन बुझाउन ढिलाइ गर्दा संशय पैदा गरेको छ। लामिछानेलाई वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारी प्रकरणमा मङ्सिर 24 गते पोखराबाट काठमाडौँ हुँदै पर्सा पुर्याइएर बयान लिएको थियो। एकै दिनमा बयान सकिएका लामिछाने विरुद्धको अनुसन्धान 3 साता अघि नै सकिए पनि हालसम्म प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाइएको छैन। अहिले नै जिल्ला सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाएर अदालतमा मुद्दा दर्ता गर्दा लामिछानेलाई राहत हुन सक्ने र राजनीतिमा फेरि सक्रिय हुने देखिएकाले प्रहरी प्रधान कार्यालय सहित गृह मन्त्रालयकै निर्देशनमा फाइल रोकिएको आरोप लाग्दै आएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख एसपी गौतम मिश्रले भने अनुसन्धानमा थप केही खुलाउनु पर्ने भएकाले कागजपत्र सङ्कलनको काम अनुसन्धान अधिकृतबाट भइरहेको बताएका छन्। मुद्दालाई पूर्ण बनाउनका लागि थप प्रमाण सङ्कलनको कार्य भइरहेको र अनुसन्धान र प्रमाण सङ्कलनको कार्य सकिएपछि जति सक्दो चाँडै अदालतमा मुद्दा दर्ताका लागि सरकारी वकिलको कार्यालयलाई फाइल बुझाउने जिल्ला प्रहरी कार्यालय पर्साका सूचना अधिकारी बताउँछन्।
त्यो अनुसन्धानको काम चलिरहेछ।
हजुर सर,
अहिले अनुसन्धानको क्रम चलिरहेछ है।
के के भइरहेछ सर? कहिलेसम्म तपाईँले पेश गर्नुहुन्छ होला सरकारी वकिलका?
अब होइन है, यस्तो छ, अब डेडलाइन त यही छ भन्ने त भएन, अनुसन्धानको कामहरू भइरहेछ।
हजुर।
लगभग लगभग अन्तिम अन्तिम चरणमै छ अनुसन्धानको कामहरू, सकेपछि हामी सरकारी वकिल कार्यालय पनि बुझाउँछौँ। होइन, अनुसन्धानको कामहरू रहिरहेछ, अब हामी सकिएपछि त पठाइ नै हाल्छौँ।
हजुर।
अहिले मुद्दाको अनुसन्धानको कामहरू चलिरहेछ है।
सामान्यतः कुनै कसुर भए गरेको अवस्थामा कसुर गर्नमा कसैको संलग्नता भए नभएको अनुसन्धान गरी कानुनले तोकेको निश्चित समय अवधि हदम्यादभित्र मुद्दा चलाउनु पर्ने हुन्छ। तर रविमाथि कास्की, काठमाडौँ, रूपन्देही र चितवनमा एकपछि अर्को गर्दै सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दर्ता गरेको सरकारले सानो पाइला सहकारी प्रकरणमा पर्सामा पनि मुद्दा चलाउने भनिएकोमा अहिलेसम्म पक्राउ पूर्जी समेत जारी भएको छैन। पर्सामा रवि विरुद्ध मुद्दा दर्ता गर्न सरकार किन हच्कियो भन्ने प्रश्न उठिरहेको छ। पर्सा प्रहरीले 1.5 महिना अघि नै रवि लामिछाने लगायत विरुद्धको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो। तर सरकारी वकिलले अनुसन्धान पूर्ण नभएको भन्दै फाइल फिर्ता गरिदिएको थियो। प्रहरी त्यसयता अनुसन्धान चलिरहेको र सरकारी वकिल अनुसन्धान प्रतिवेदनको प्रतीक्षामा रहेको बताउँछ। मुद्दा चलाइदिन पर्यो भन्दा पनि प्रहरी र सरकारी वकिल कार्यालयले चासो नदेखाउनु राज्य शक्तिको चरम दुरुपयोग भएको रासोपाका नेता कार्यकर्ताको आरोप छ। उनीहरूले सभापतिमाथि राज्यले प्रतिशोध साधेको दोहोऱ्याएका छन्। यता रासोपाका नेता कार्यकर्ताहरू भने 1.5 महिना अघि सकिएको अनुसन्धानमा फेरि थप अनुसन्धान भन्दै फाइल ठन्काउनु लामिछानेलाई राजनैतिक रूपमा निष्क्रिय राखिरहने प्रयास भएको बताउँछन्।
यदि उहाँले अब सभामुखबाट पनि न्याय पाउनु भएन भने हामी फेरि अब कानुनी लडाइँको लागि सर्वोच्च निकाय अदालत नै जानेछौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। रवि लामिछाने एउटा व्यक्ति मात्रै होइन, उहाँ चौथो दलको एउटा नेता पनि हो र जनताको आशा भरोसा पनि हो र यो खालको गतिविधि एउटा व्यक्तिमाथि प्रतिशोध साध्ने नियतले चाहिँ गर्नुहुन्न।
अदालतमा मुद्दा दर्ता गरिहाल्दा अन्यत्र झैँ धरौटीमा छुट्ने भएपछि राजनैतिक गतिविधिमा सक्रिय बढाउने, सरकार विरुद्ध चर्का अभिव्यक्ति दिएर सर्वसाधारणको थप सहानुभूति बटुल्ने र सांसद पदको निलम्बन विरुद्ध कानुनी उपचार समेत खोज्न सक्ने भएकाले राजनैतिक नेतृत्वकै निर्देशन अनुसार मुद्दा दर्तामा ढिलाइ गरिएको आशंका लामिछाने निकटहरूले गर्दै आएका छन्। सरकारले नियोजित रूपमा नै ढिलाइ गर्नु कानुनको चरम दुरुपयोग भएको टिप्पणी भइरहेको छ। साथै लामिछाने हिरासत मुक्त।
हुँदा सांसद पद स्वत फुकुवा हुनुपर्नेमा सभामुखले कुनै पनि जवाब नदिएर मौन बस्नु सिङ्गो सार्वभौम सांसदहरूमाथिको अपमान भएको कानुनका जानकारहरू बताउँछन्।
यो कानुनी भन्दा राजनीतिक मुद्दाको रूपबाट विकास हुन थाल्यो। जुन घटनाक्रम भइरहेको छ, जसरी उनलाई निलम्बन गरेको छ, यो मुद्दा हाल्न खोजेको त सरकारको उद्देश्य त खालि निलम्बन गराउने छ। सम्पत्ति सिद्धिकरण ल्याएर जोडियो, जोडेपछि त्यो व्याख्या समातेर उनलाई चुनी र चाहिँ सभामुखलाई त्यो चाहिँ निवेदन दिएपछि रवि लामिछाने म निलम्बन हुनुपर्ने भने 279 अनुसार मलाई निलम्बन फुकुवा हुनुपर्छ भनेर दिएको नियममा कारवाही गर्नु पर्दैन, एउटा निर्णय गर्नु पर्दैन। त्यो निर्णय गर्ने अधिकार दायित्व पनि त 261 नियम 261 त सभामुखमै छ। उहाँले आँखा चिम्लेर बस्दिँदाखेरि यसले राम्रो भएन।
फागुन 6 गते काठमाडौँ जिल्ला अदालतमा पहिलो तारेकका लागि उपस्थित भएका लामिछाने गुमनाम छन्। राजनैतिक सक्रियतामा अदालती बन्देज नभए पनि लामिछाने न पार्टी गतिविधिमा देखिएका छन्, न उनले सार्वजनिक अभिव्यक्ति नै दिएका छन्। उनको निष्क्रियता र मौनताबारे सार्वजनिक चासो पनि बन्ने गरेको छ। सानो पाइला सहकारी प्रकरणमा पर्सा जिल्ला अदालतमा 2080 असोज 23 गते 13 जना विरुद्ध मूल र 2080 फागुन 2 गते 13 जनालाई नै प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको थियो। लामिछाने लगायत विरुद्ध मुद्दा दर्ता गर्न अहिले भइरहेको अनुसन्धान तेस्रो हो। तर लामो समय हुँदा पनि प्रहरीले सरकारी वकिललाई अनुसन्धान प्रतिवेदन नै बुझाउन विलम्ब गर्नुले रासोपा नेता कार्यकर्ताले लगाउँदै आएको राजनैतिक प्रतिशोध नै हो कि भन्ने आरोपमा थप बल पुग्ने गरेको देखिन्छ, जसले सरकारको नियत र उद्देश्यमाथि नै प्रश्न तेर्सिएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। सरकारले ल्याएको आधा दर्जन अध्यादेश एक महिनादेखि सदनमा अलपत्र छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपाले अर्को थाप्ता अध्यादेश अलपत्र बनेपछि सरकारले साना दलहरूमाथि दबाव सिर्जना गर्न राजनीतिक दल सम्बन्धी विधेयक अघि बढाउन लागेको छ। राष्ट्रिय सभामा अल्पमतमा परेपछि अध्यादेश पारित गराउन अनेक हत्कण्डा अपनाइरहेको सत्तारूढ गठबन्धनलाई बदला लिने अस्त्र अध्यादेश बनाएका साना दलहरूको भिडन्त थप रोचक बन्दै गएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको 16, नेकपा एमालेको 10, राष्ट्रपतिबाट मनोनित वामदेव गौतम र अन्जान शाक्य गरी राष्ट्रिय सभामा 28 सांसदको मत अझै पनि सत्तारूढ गठबन्धनसँग सुरक्षित छ। प्रतिनिधि सभामा बहुमत प्राप्त सरकारले राष्ट्रिय सभामा समेत सरकारमा सहभागी महन्त ठाकुर नेतृत्वको लोसपाको 1 र उपेन्द्र यादव नेतृत्वको जसपाको 3 सांसद जोडेर बहुमतकै आकलन गर्दै 32 सांसदको बलमा सहजै अध्यादेश पारित हुने अड्कल सहित कांग्रेस एमाले नेतृत्वको गठबन्धन सरकारले सदन छलेर एकै पटक आधा दर्जन अध्यादेश जारी गर्यो। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि 30 सांसद आवश्यक हुन्छ। यता माओवादी केन्द्रको 17, एकीकृत समाजवादी पार्टीको 8 र राष्ट्रिय जनमोर्चाको 1 गरी विपक्षमा 26 सांसद छन्। तर सत्तारूढ गठबन्धनको चाललाई उपेन्द्रले चकनाचुर बनाइदिएपछि अध्यादेश सदनमा पेश हुन समेत सकेको छैन। राष्ट्रिय सभामा निर्णायक उपेन्द्र सत्ता र प्रतिपक्षको तानातानलाई उछिन्दै स्वयं अध्यादेशको विरोधमा उत्रिए। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन जनाएका उपेन्द्र आफै सरकारले ल्याएको अध्यादेशको तीव्र विरोधमा छन्। केन्द्रमा मन्त्री र मध्य प्रदेशमा मुख्यमन्त्रीको अफर समेत लत्याएर उपेन्द्र अहिले भूमि सम्बन्धी अध्यादेश फिर्ता हुनुपर्ने एक सूत्रे अडानमा छन्। अन्य अध्यादेश स्वीकार गरे पनि भूमि अध्यादेश फिर्ता हुनुपर्ने र यदि त्यसो नभए सबै अध्यादेशको विपक्षमा उभिने उनले धम्की दिएका छन्।
दाउपे जालझेल संसद खरिद बिक्री गरेर अहिले माफियाहरूले भन्दैछन्, सुनेको मैले, कति हो करोड चाहिन्छ, कति अरबै चाहिन्छ, व्यवस्था गर्छौँ, किन्नु सांसद र पास गराउनुहोस् र हामीलाई जङ्गलको जग्गा दिनुहोस् भनेर लागेका छन्। अहिले त्यो धन्दामा लाग्नु जस्तो देशघाती काम केही पनि हुँदैन। यसलाई देश र जनताको हितमा सरकारले फिर्ता लिए हुन्छ। धेरैवटा अध्यादेशहरू विगतमा सरकारले फिर्ता लिएका छन्।
भूमि सम्बन्धी अध्यादेश अघि बढाए सरकारलाई दिएको समर्थन फिर्ता लिएर आन्दोलन छेड्ने उपेन्द्रले धम्की नै दिएका छन्। सरकारले ल्याएको 6वटै अध्यादेश त्रुटिपूर्ण रहेको उनीहरूको तर्क छ।
उपेन्द्र यादव नेतृत्वको जसपा नेपालका साथै महन्त ठाकुरको लोसपा र साना तथा प्रतिपक्षी दलहरूले सदनमा पेश भएको अध्यादेशलाई सरकारलाई तह लगाउने अस्त्र बनाएका छन्। राष्ट्रिय सभाको बनोट र अध्यादेश अनुमोदनमा अङ्क गणितको ख्याल नगरी 2/3को दम्बसहित अघि बढेको सरकारले अहिले उपेन्द्र यादवको जसपा नेपाल, माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीसहित साना दलहरूमाथि दबाव सृजना गर्न दल विभाजन सम्बन्धी विधेयकलाई अस्त्रको रूपमा अघि सारेको छ। उपेन्द्रले धोका दिएपछि रन्थनिएको सत्तारूढ कांग्रेस एमाले अहिले उपेन्द्र र माधव तह लगाउनकै लागि यो कदम चालेको बुझिएको छ। दल विभाजनको धम्की दिएर अध्यादेश स्वीकार गर्न बाध्य बनाउने कसरतको रूपमा समेत यसलाई हेरिएको छ। सत्तारूढ कांग्रेस एमाले दल विभाजनमा सहज पार्ने गरी राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न विधेयक संसदमा लैजाने निर्णय नै गरिसकेको छ। सत्तारूढ दलकै नेताहरू भने अहिलेकै अवस्थामा अध्यादेश पारित नहुने भन्दै हिँडेका छन्।
र अध्यादेशमा संलग्न भएका जे विषयमा कंग्रेसको पनि र केही दलको केही प्रश्नहरू थिए, ती प्रश्नहरूको चाहिँ उत्तर नआएसम्म त्यो टेबल नहुने, निर्णयार्थ पेश नहुने भन्ने कुराले यो रोकिएको छ। अध्यादेश जस्ताको तस्तै पास भएन भने अध्यादेश प्रस्तुत हुँदैन। प्रस्तुत नभइसकेपछि त्यसलाई प्रतिस्थापन विधेयकका रूपमा अर्को चाहिँ सामान्य प्रक्रियाबाट विधेयक आउँछ।
सत्तारूढ गठबन्धनले राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्ने विधेयक संसद लैजाने निर्णय गरेसँगै साना दलहरूको होस उडेको छ। प्रतिनिधि सभामा बहुमत प्राप्त सरकारले सहजै विधेयक पारित गरेमा आफ्नै अस्तित्व संकटमा पर्ने डरमा रहेका साना दलहरू थप छिन्न भिन्न हुने सम्भावना छ। यद्यपि आफूहरू आफ्नो अडानमा अडिग रहेको उनीहरूको दावी छ।
फुट्ने भयो भने त्यो कानुन नभएर पनि अहिलेको भ्याकुम छ नि, त्यसमा पनि फोडिँदो रहेछ, फुट्दो रहेछ, देखायो नि। भर्खरै हाम्रो पार्टी विभाजन भयो, कानुनै छैन, भ्याकुम छ, यस्तो गैर कानुनी काम पनि भयो यो देशमा भइरहेको छ, फुट्नु त फुट्दो रहेछ नि। त्यस कारणले त्यो फुटेर डर फुटाएर भन्ने कुरा होइन। मुख्य कुरा के हो भने कानुन राम्रोको लागि बनाउने हो, देश र जनतालाई बलियो बनाउन गर्ने हो, लोकतन्त्रलाई बलियो बनाउनका लागि कानुनहरू बनाउने हो। त्यसै अन्तर्गत ती कानुन जुन कानुन बने पनि कानुनहरू त्यस्तो आधारमा बन्नु।
संसदको हिउँदे अधिवेशन आह्वानमा ढिलाइ गरेको सरकारले अधिवेशनको मुखैमा अध्यादेश ल्याएको भन्दै तीव्र आलोचना खेप्नु परेको थियो। सदनलाई छलेर अध्यादेश ल्याएको सरकारलाई अहिले त्यही अध्यादेश पारित गर्न नसक्दा गलपासोको अवस्था बनेको छ। राष्ट्रिय सभाको अङ्कगणितका कारण अप्ठ्यारोमा परेको सरकारले जुनसुकै विकल्प प्रयोग गरेर भए पनि अध्यादेश पारित गरेरै छाड्ने योजना बनाइरहँदा दल विभाजन सम्बन्धी विधेयक अगाडि बढाउने चर्चाले सरकारमाथि थप प्रश्न तेर्सिएको छ। अध्यादेश जारी भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक पारित गरिसक्नुपर्ने कानूनी बाध्यता रहेकाले त्यसका लागि अब धेरै समय बाँकी नहुँदा चाँडोभन्दा चाँडो यो विषय टुङ्ग्याउनु पर्ने दबावमा सरकार रहेको छ, जसले गर्दा मर्ता क्या नहीं कर्ताको अवस्थामा पुगेको गठबन्धन सरकारले अध्यादेश पारित गर्न दल विभाजनको बाटो अवलम्बन गरेमा अनौठो नमान्दा हुन्छ।
पार्टीको दोस्रो कार्यकारी भूमिकामा रहेर पनि सभापतिको प्रतिपक्षी बनेका गगन थापा पछिल्लो केही समय यता फेरिएका छन्। पार्टी सभापति र आगामी प्रधानमन्त्रीको रूपमा आफूलाई प्रस्तुत गर्दा फगत लोकप्रियता भन्दा माथि उठेर गाली खाएरै भए पनि दीर्घकालीन र नीतिगत सुधारको भाषा बोल्न थालेका छन्। यसलाई विश्लेषकहरूले गगन थापामा परिपक्वता आएको अर्थमा हेर्दा कार्यकर्ताले भने मिसन सफल भएको अर्थमा हेरिरहेका छन्। एक रिपोर्ट।
सामाजिक सञ्जालमा ट्रोलको शिकार तर कार्यकर्ता तहमा जय जयकार। सभापति र पीएम मिसन सफल भएको झल्को दिने गरी कांग्रेस महामन्त्री गगन थापा कार्यकर्ताको भिडमा हराइरहेका छन्। सरकार सञ्चालन र रवि प्रकरणको ह्याङ ओभरबाट निस्किएर शेखर कोइराला लगायतको महाधिवेशन विशेष क्याम्पियनलाई चस्का मात्र दिएका छैनन्। माओवादी र एमालेको गढमा समेत जबरजस्त प्रभाव देखाइरहेका छन्। पछिल्लो समय गगन सुदूरपश्चिमदेखि कर्णाली र लुम्बिनीसम्म सक्रिय छन्। नेपालगञ्जमा थापाले पाएको स्वागत र समर्थकको उपस्थितिले विमानस्थल पुग्दा उनलाई भिड छिचोल्नै मुस्किल पर्यो। यो बीचमा गगनले सल्यान, रोल्पा, दाङ, प्युठान, पर्वत, बागलुङ लगायत जिल्लाको चक्कर काटेका छन्। हरेक जिल्लामा त्यसमा पनि प्युठान र रोल्पामा पाएको असाधारण समर्थनले काङ्ग्रेसी वृत्तमा हौसला छाएको छ। त्यसमाथि 15 वर्षपछि गगन रोल्पा पुग्दा माओवादीको आधार इलाका नै हल्लाइदिएको अर्थमा धेरैले हेरेका छन्। 2064 साल यताका निर्वाचनमा माओवादीले जिते पनि काङ्ग्रेसका उम्मेद्वारले निरन्तर मतान्तर घटाउँदै लैजानु तथा गगनको उपस्थितिपछि असाधारण जनलहरका साथ भएको शक्ति प्रदर्शनले माओवादीको किल्लामा खतराको साइरन बजाइदिएको अर्थमा काङ्ग्रेसी वृत्तले हेरेको छ।
तर यहाँ धेरैलाई आश्चर्य लागेको विषय के हो भने गगन एकाएक किन र कसरी फेरिए? सरकार सञ्चालन र पार्टीका महत्त्वपूर्ण बैठक छाडेर किन देश दौडाहामा छन्? हिजोसम्म सरकारको डिफेन्स गरी नथाक्ने गगन एमाले चकचक गर्न थाले सरकार छाड्नेसम्मका घुर्की किन लगाउँदैछन्? अब उनी बोलिरहेका मात्र छैनन् कि बोलेको कुरालाई पुष्टि गर्न खोजिरहेका छन्। यसको पछाडिको एक मात्र राज हो मिसन पीएम। रवि लामिछानेको घाँटीमा सहकारीको तरबार झुन्ड्याइदिएपछि गगनलाई लाभ मिलेको छ। यसले नयाँ पनि उस्तै हुन् भन्ने भाष्यलाई बलियो बनाइदिँदा काङ्ग्रेसबाट रासोपामा जाने ठूलो लहर रोकिएको छ। अब रोकिएका कार्यकर्तामा ऊर्जा भर्ने काम गगनले गरिरहेका छन्। फलत किर्तिपुरको डाँडामा बसेर लाखौं कमाउन सक्ने सम्भावना रहेको पुष्टि गर्न IT क्षेत्रका युवा नै राखेर नेपाल स्टार्टअप समिट चलाए।
किर्तिपुरको एउटा इलेक्सनको क्याम्पेनको बेलामा चाहिँ मैले एउटा विषय प्रसङ्ग बस उठाएको थिएँ, तर इलेक्सन पनि थियो होला, सायद त्यो ट्रोल पनि भयो। हामी 8-10 दिनभित्रमा त्यो कुरा टुङ्ग्याउँछौँ।
यो अध्यादेशबाट सबैभन्दा खुसी हुनुपर्ने चाहिँ हामी हो होइन। किर्तिपुरको डाँडाले गर्दा कसैलाई धेरै फाइदा भएको छ भने हामीलाई फाइदा भयो होइन। Thanks.
अहिले पहाड घुमेका गगनले रित्तिएका गाउँ बस्तीका समस्या उठान गर्न थालेका छन्। अब गाउँमै अवसर सिर्जना गर्ने बारे बहस छेड्न थालेका छन्। धार्मिक पर्यटन मार्फत देश समृद्ध बनाउने सपना देख्न थालेका छन् र केही समयका लागि बुढ्यौली पुस्ताको फेरो समातेका गगन अब सभापति शेरबहादुर देउवालाई विस्थापित गरे मात्र सबै समस्याको समाधान हुन सक्ने र त्यसका लागि आफू सक्षम रहेको दाबी गरिरहेका छन्।
मैले आजको दिनमा नेपाली कङ्ग्रेस हुन्छु, आजको दिनमा मैले नेपालको राजनीति, नेपालको समाजलाई मैले गर्न सक्ने योगदान भनेको अब ठ्याक्कै 1 वर्ष 1.5 वर्षपछि नेपाली कङ्ग्रेसको अधिवेशन हुन्छ। नेपाली कङ्ग्रेसको अधिवेशनबाट वर्षौंदेखि प्रधानमन्त्री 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 खेलिरहेको नेतालाई अब बिदा गर्ने हो। त्यसपछि त्यो मैले त्यति गर्न सक्छु, मैले जहाँ जे गर्न सक्छु मैले गर्नु पर्यो, अर्कोले गर्न सक्ने ठाउँ अर्कोले गर्नु पर्यो। त्यसपछि त एउटा वातावरण बन्दै जाला होइन। यो तपाईँ एकदम धेरै निराश हुने भयो क्या।
गगनको जिल्ला दौडको प्रमुख उद्देश्य हो पार्टीको 15औं महाधिवेशनमा सभापति बन्ने माहौल बनाउनु। केही दिन अघिसम्म शेखर कोइरालाले आफ्नो अभियानका क्रममा गगन अवसरवादी बनेर देउबा क्याम्पमा छिरिसकेको भन्दै देउबाकै नेता तान्न थालेका थिए। तर गगनको आक्रामक दौडपछि कोइरालाले गगन आफैसँग रहेको भन्न थालेका छन्, किनकि शेखर क्याम्पकै नेता गगनको पक्षमा गएका छन्। अहिलेसम्म गगनले बागमती प्रदेश सभापति इन्द्र बानिया र लुम्बिनी प्रदेश सभापति अमर सिंह पुनलाई आफ्नो क्याम्पमा ल्याएका छन्।
ऊर्जावान, क्रियाशील होइन, एउटा विचारकको रूपमा पनि काङ्ग्रेसभित्र चिनिनु भएको महामन्त्रीको गाउँ बस्तीमा पनि खोजी छ। त्यो रूपमा काम गर्ने, त्यो खालको रूपमा कार्यक्रम बनाएर गाउँ बस्तीमा पस्नुपर्छ भन्ने आम साथीभाइको भनाइ छ।
हुम्लाका सभापति मोहन विक्रम सिंह र जुम्लाका पूर्व सभापति दिपबहादुर शाहीले पनि पूर्णबहादुर खड्काको साथ छोडेर 15औं महाधिवेशनमा गगनको नेतृत्वलाई समर्थन गरेका छन्। काठमाडौँ, सिन्धुपाल्चोक, सल्यानसहित देशभर 16 भन्दा बढी जिल्ला सभापति खुलेरै गगनको पक्षमा लागेका छन् भने 25 जिल्ला सभापति आफ्नो पक्षमा ल्याइसकेको गगन पक्षको दावी छ। अब गगनको योजना अरू जिल्ला सभापतिलाई पनि आफ्नो पक्षमा तान्नु हुनेछ। विधान अनुसार केन्द्र जस्तै जिल्लामा पनि दुई कार्यकालभन्दा बढी समय सभापति बन्न पाइँदैन। प्रदेश सभापति केन्द्रीय महामन्त्री र जिल्ला सभापति केन्द्रीय सदस्य तथा प्रदेश र संघीय सांसदका लागि स्वाभाविक रूपमा दावेदार हुन्। अब त्यस्ता सभापतिलाई पक्रदै आगामी निर्वाचनमा टिकट दिने र महाधिवेशनमा उचित पुरस्कार दिने वचनसहित फकाउनु गगनको मुख्य उद्देश्य हो, जसका लागि जिल्ला तहबाटै बलियो धरातल बनाउन उनी सक्रिय बनेका छन्।
गगनजीमा मेच्योरिटी आइरहेको है। आजभन्दा 6 महिना 1 वर्ष अगाडि गगनजी चाहिँ मासले के बोल्दाखेरि चाहिँ उचालिन्छ मास, उहाँ त्यसरी बोल्नुहुन्थ्यो। उहाँमा एउटा के चेतना आएको छ भन्दाखेरि चाहिँ रियलिस्टिक भएर चाहिँ पोलिटिक्सलाई अगाडि लिएर जानुपर्ने हुन्छ भन्ने कुरा उनमा महसुस भएको र त्यो मेच्योरिटी आएको चाहिँ हामीले बुझेका छौँ। त्यो एउटा पार्टी सभापतिको महत्त्वाकांक्षाका साथ उनी चाहिँ जिल्लामा कार्यकर्ताहरूसँग भिजिट गर्नु एउटा स्वाभाविक प्रक्रिया हो, त्यो एउटा अब्जेक्टिभ हुनसक्छ।
लोकप्रियता बटुले पनि गगनलाई सभापति बन्न त्यति सहज बने छैन। लोकप्रियताकै बलमा सभापति जित्न गगनले क्रियाशील सदस्यले प्रत्यक्ष मतदान गर्न पाउने व्यवस्थाको माग गरिरहेका छन्, तर विधानले उनलाई छेकिरहेको छ। दुई पुस्ता नागेर तेस्रो पुस्ताका गगनलाई पार्टी सभापति बन्न आफैमा चुनौती हुनेछ। अहिले देउबालाई नै चुनौती दिन थाल्दा भोलि उनको पनि आशीर्वाद नपाउने र शेखरले समेत साथ छाड्दा गगन फेरि हेरेको हेरे नहोलान् भन्न सकिँदैन। यद्यपि देउबा र शेखर लगायतलाई रिझाएर वा आफ्नो शक्ति बलियो बनाएर नेतृत्वमा आउन सक्ने सम्भावनाका बीच उनको कुटिल चाल कस्तो रहनेछ त्यसले पनि उनको राजनैतिक भविष्यलाई निर्धारण गर्नेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
रूपन्देहीको भैरवा बहुमुखी क्याम्पसमा सोभियो निर्वाचनको विषयलाई लिएर तोडफोड भएको छ।
विभिन्न माग राखेर निर्वाचन आयोगको कार्यकक्षमा तालाबन्दी गरेका विपक्षी दल निकट विद्यार्थी संगठनहरूले माग पूरा नगरी निर्वाचन प्रक्रिया सुरु गरेको भन्दै आज क्याम्पसको हलमा तोडफोड गरेका हुन्। आगामी चैत 5 गते हुने सोभियो निर्वाचनका लागि 3 बजेसम्म विद्यार्थी संगठन दर्ताको समय देशव्यापी रूपमा तोकिएको थियो। संगठन दर्ताकै लागि एमाले निकट विद्यार्थी संगठनले तयारी र छलफल गरिरहँदा विपक्षी दल निकट विद्यार्थी संगठनहरूको समूहले हल तोडफोड गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। पूर्व युवराज पारस शाहलाई हृदयघात भएको छ। शाहलाई हिजो बेलुका हृदयघात भएपछि नर्विक अस्पतालमा पुर्याइएको थियो। उपचारमा संलग्न चिकित्सकका अनुसार एन्जियोप्लास्टिक गरिएको छ। पारसलाई योसै चौथो पटक हृदयघात भएको हो। चिकित्सकहरूका अनुसार अबको 3 दिन अझै शाहलाई अस्पतालको निगरानीमा राखिनेछ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मनोकामना दर्शन गरेर फर्कदै गरेका तीर्थयात्री बोकेको भ्यान दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा चितवन खैरहनी गाउँपालिका 2 टाँडी पर्साका 37 वर्षीय पदम बहादुर दर्जी रहेका जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। दुर्घटनामा अन्य 14 जना घाइते भएका छन्। उनीहरू सबै खैरहनी गाउँपालिका 2 कै रहेको प्रहरीले जनाएको छ। गोर्खाको शहीद लखन गाउँपालिका 3 कन्टारमा आज बिहान 11:30 बजे दुर्घटना भएको हो। 15 जना यात्रु बोकेर चितवनबाट भ्यान तीर्थयात्री लिएर मनोकामना आएको थियो। दर्शन गरेर फर्कने क्रममा दुर्घटना भएको उक्त माइक्रो सडकबाट करिब 15 मिटर तल खसेको हो। सुदूरपश्चिम प्रदेश सभाका सभामुख भीम भण्डारीका पर्सनल सिक्युरिटी अफिसरको सवारी दुर्घटनामा मृत्यु भएको छ। नेपाल प्रहरीका योगेन्द्र बहादुर बोहराको आज सवारी दुर्घटनामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। अत्तरियाबाट धनगढीतर्फ जाने क्रममा उनले चलाएको सुप्र 01009 प 3429 नम्बरको स्कुटर बिजुलीको पोलमा ठोकिएको थियो। उनको सेती प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
अब बाँकी समाचार। सप्तरीमा बाघको आक्रमणबाट 3 जना घाइते भएका छन्। आज बिहान सप्तकोशी नगरपालिका 1 फत्तेपुर खोरिया टोलमा अचानक गाउँ पसेको बाघको आक्रमणबाट करिब 60 वर्षीय गणेश खत्री, 50 वर्षीय कृष्ण विष्ट सहित 3 जना घाइते भएका हुन्। 3 जनालाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। उक्त बाघ कोशी टप्पुबाट आएको हुन सक्ने प्रहरीको अनुमान छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला पार्टीका प्रत्येक जसो औपचारिक फोरमहरूमा अनुपस्थित हुने गरेका छन्। पहिले प्रथम कोशी प्रदेश सम्मेलनबाट भागेका उनले पोखरामा भएको जिल्ला सभापतिहरूको भेलालाई बेवास्ता गरे। अहिले फेरि भैरवामा भइरहेको क्षेत्रीय सभापतिहरूको प्रशिक्षण कार्यक्रमलाई उनले बहिष्कार गरेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसको 14औं महाधिवेशनपछि डाक्टर शेखर कोइराला पार्टीमा स्थायी प्रतिपक्षी जस्तै बनेका छन्। अन्य नेताहरू कहिले संस्थापन त कहिले इतर पक्षमा सामेल हुने गरे पनि शेखरले भने सधैँ संस्थापन भन्दा बाहिर रहेर नेतृत्वको खुलेर विरोध गर्ने गरेका छन्। कांग्रेसमा संस्थापन पक्षले शेखरलाई र शेखरले पनि संस्थापन पक्षलाई बहिष्कार गर्दै आएका छन्। सोमबारदेखि सुरु भई 2 दिनसम्म चल्ने पार्टीको क्षेत्रीय सभापतिहरूको प्रशिक्षणलाई शेखरले बहिष्कार गरेका छन्। पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजनामा रूपन्देहीको भैरवमा सुरु भएको देशभरका क्षेत्रीय सभापतिहरूको प्रशिक्षण कार्यक्रममा शेखरलाई निम्तो दिए पनि उनी विराट गोल्ड कपको उद्घाटन गर्न विराटनगर हानिए।
जबकि उनले आइतबारै पार्टीको बुटवलमा भएको कार्यक्रममा सहभागिता जनाएका थिए। यसअघि कांग्रेसले माघ 22 र 23 गते प्रशिक्षण प्रतिष्ठानकै आयोजनामा कास्कीको पोखरामा 77वटै जिल्लाका सभापति र प्रशिक्षण शाखा प्रमुख तथा उपसभापतिलाई राखेर प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम गरेको थियो। उक्त कार्यक्रममा पार्टीले शेखरलाई निम्तो नदिई बहिष्कार गरेको थियो। त्यस्तै मङ्सिर 22 र 23 गते भएको पार्टीको प्रथम कोशी प्रदेश सम्मेलनका लागि सभापति देउवासहित कांग्रेसका सबै शीर्ष नेताहरू विराटनगर पुग्दा शेखर चितवन पुगेका थिए, जसले गर्दा कांग्रेसमा निषेधको राजनीति हाबी हुँदै गएको छ।
कति साथीहरूले भन्नुहुन्छ नेपाली कङ्ग्रेसले समाजवाद बिर्स्यो, छोड्यो भने होइन। कुनै साथीहरूले, हाम्रै साथीहरूले केही बोल्नु भएको छ भने त्यसलाई इग्नोर गर्नुहोस्। कहिलेकाहीँ राजनीतिमा इग्नोर पनि गर्नुपर्छ।
165 सङ्घीय निर्वाचन क्षेत्रमध्ये 130 निर्वाचन क्षेत्रबाट क्षेत्रीय सभापति र प्रशिक्षण शाखा प्रमुख गरी 260 जना र एउटा मात्र सङ्घीय निर्वाचन क्षेत्र रहेका 35 जिल्लाका 70वटा प्रदेशसभा निर्वाचन क्षेत्रबाट 70 जना क्षेत्रीय सभापति गरी 330 जना सहभागी भएको प्रशिक्षण कार्यक्रममा निम्तोका बावजुद शेखर अनुपस्थित रहे। कोशी प्रदेशदेखि पोखरा र रूपन्देहीमा भएको पार्टीको आधिकारिक फोरममा शेखरको उपस्थिति देखिएन। पार्टीभित्र नेताहरूबीच दूरी बढ्दै गएपछि नेतृत्व नै त्यसको समाधानको खोजीमा लागेको छ। पार्टीभित्र रहेका मतभेद र विवादलाई आपसमा छलफल गरेर हटाउनु पर्ने कांग्रेस सभापति शेरबहादुर देउवाले बताएका छन्। अभिमुखीकरण कार्यक्रममा बोलेका देउवाले विश्वासको वातावरण बनाएर मेलमिलापको नीतिलाई स्थापित गर्न आवश्यक रहेको उल्लेख गरेका छन्।
मतभेदहरू हुन सक्छन्, हाम्रो बिचमा कति कुराहरू नमिलेका हुन सक्छन्। ती सबै कुराहरूलाई हामीले चाहिँ आपसमा छलफल गरेर, आपसमा मेलमिलाप गरेर, विश्वास गरेर, कुराकानी गरेर नै हामीले मतभेदहरूलाई हटाएर हाम्रो पार्टीलाई जीवन्त भाइब्रेन्ट डेमोक्रेटिक पार्टीको रूपमा अगाडि बढाउनु।
महाधिवेशन र सङ्गठनका लागि पनि क्षेत्रीय सभापतिको भूमिका महत्त्वपूर्ण रहन्छ। तल्लो तहका सबै पकड नै क्षेत्रीय सभापतिमा हुने हुँदा महाधिवेशनमा शीर्ष नेतृत्वलाई क्षेत्रीय सभापतिको साथ चाहिन्छ। तर यस्तोमा शेखर बुढानीलकण्ठदेखि प्रदेश, जिल्ला र क्षेत्रमा हुने भेलालाई बहिष्कार गरेर हिँडिरहेका छन्। कांग्रेसको आगामी महाधिवेशनमा सभापतिको दावेदारको रूपमा आफूलाई प्रस्तुत गरेका शेखर पार्टीको औपचारिक कार्यक्रमलाई व्यवस्था गर्दै भागिरहँदा बलियो संस्थापन पक्षसँग कसरी पैठेजोरी खेल्न सक्लान्, यो भने पेचिलो विषय बनेको छ। संस्थापन पक्षका कार्यक्रम बहिष्कार गर्दै आफ्नो गुट बलियो बनाउने उनको रणनीतिले उनलाई पार्टी नेतृत्वमा पुर्याउन सक्छ वा सक्दैन, त्यो भने हेर्न बाँकी नै छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। हिजो उच्च अङ्कले बढेको शेयर बजार आज घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 13.26 अङ्कले घटेर 2876 बिन्दुमा झरेको हो। यस्तै आज कारोबार रकम भने बढेको छ। हिजो 14 अर्ब 25 करोडको कारोबार भएकोमा आज 300वटा कम्पनीका 3 करोड 12 लाख किता सेयर 14 अर्ब 28 करोड रुपैयाँमा किनबेच भएको छ।
अब पालो खेल समाचारको।
केपी ओली कपको फाइनल खेलमा लगातार दुई पटकको च्याम्पियन मच्छिन्द्र एफसी र विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लब बीचको खेल जारी छ। फाइनल खेलको दोस्रो हाफ जारी रहँदा मच्छिन्द्र क्लब 2-0 गोलको अग्रता लिइरहेको छ। आर्मीलाई मात दिँदै केपी ओली कपमा मच्छिन्द्र ह्याट्रिक गर्ने योजनामा छ। इटहरी गोल्ड कप जितेको मच्छिन्द्रले पाँचथर गोल्ड कप र गत साता बागमती गोल्ड कपको फाइनल खेलेको थियो। मच्छिन्द्रले यो वर्ष खेलिरहेको यो चौथो फाइनल खेल हो। आर्मीले यो वर्ष खेलेको चौथो प्रतियोगिता हो। उसले खेलको सिजनको पहिलो फाइनल खेलेको हो। फाइनलको लागि प्रधानमन्त्री केपी शर्मा ओली र विश्व फुटबलका सर्वकालिक महान गोलकिपर इटालियन बुफन दशरथ रङ्गशाला पुगेका छन्। दर्शकले रङ्गशाला खचाखच भरिएको छ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
नेपाली कंग्रेसमा संस्थापन र इतर पक्ष बीच फाटो बढ्दो। पार्टीको औपचारिक कार्यक्रमलाई शेखर कोइरालाको निरन्तर बहिष्कार। चुनावको तयारीमा लाग्न सभापति देउवाको निर्देशन।
प्रधानमन्त्री ओलीलाई पूर्व राष्ट्रपति भण्डारीको सुझाव। गुट परास्त गर्न आग्रह गरेकै दिन ओली विरुद्ध मोरङबाट विद्या गुटको काउन्टर।
मनोकामनाबाट फर्किँदै गरेका तीर्थयात्री बोकेको भ्यान दुर्घटना हुँदा एकजनाको मृत्यु, 14 जना घाइते। स्कुटर दुर्घटनामा सुदूरपश्चिमका सभामुखका पीएसओको ज्यान गयो।
यस वर्षको ओस्कार अवार्डमा अनोराको वर्चस्व, सर्वोत्कृष्ट चलचित्र घोषित हुँदै 5 अवार्ड जित्न सफल। द ब्रुटालिस्टका लागि ब्रोडीले जिते उत्कृष्ट अभिनेताको अवार्ड।
र केपी ओली कप फुटबलको उपाधिका लागि मच्छिन्द्र र त्रिभुवन आर्मी बीचको खेल जारी। मच्छिन्द्र 2-0 गोल अन्तरले अघि। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।